कसरी
टेबल डिजाइनमा टोटल रो अन गर्ने होइन, आफै एड गर्ने होइन। यसलाई हटाइदिउँ, कन्ट्रोल माइनस। ल यहाँ हो हाम्रो टेबलको लास्ट। त्यसपछि टेबल डिजाइनमा गएर टोटल रोलाई अन गऱ्यौँ भने अटोमेटिकली टोटल रो आउँछ। अब कुन आइटमको टोटल चाहियो यहाँ गएर ड्रपडाउनमा जाने, त्यो ड्रपडाउनमा हिजो कसैको पिभटमा कन्फ्युजन छ भने एउटा चाहिँ म गरिदिन्छु, एउटाको डेमो हेरौँ। टेबलबाट पिभट बनाउनु छ भने सेलेक्ट गर्न आवश्यक छैन, टेबल डिजाइन रेन्ज सेलेक्ट भयो। हाम्रो टेबल धेरै छन्, त्यही भएर नाम दिँदै जाउँ। यसलाई P1 भन्ने मैले पिभट टेबल 1। क्वेसनले के मागेको थियो, क्याटेगोरी वाइज सेल्स भनेको थियो। भनेपछि क्याटेगोरी हुनु पर्यो र सेल्सको अमाउन्ट दिनु पर्यो, यति हो सिम्पल। भ्यालु फिल्डहरू यता हेर्नुहोस् यहाँ छ। त्यसै गरी अगाडि अगाडिको गर्दै जानुहोस्।
सबैको छुट्टा छुट्टै पिभट टेबल बनाउनु।
हजुर,
सबैको छुट्टा छुट्टै पिभट टेबल बनाउनु।
मतलब अझै बुझिनँ। पिभट टेबल भनेको त छुट्टै होइन, समराइज गर्ने ठाउँ हो नि त। पहिलो क्वेसन हेरौँ के मागेको छ क्वेसनले, क्याटेगोरी वाइज सेल्स भनेको छ होइन। हाम्रो टेबल यस्तो हुनु पऱ्यो कि क्याटेगोरी र सेल्स देखिनु पऱ्यो क्या अमाउन्ट। अब जाउँ त पिभट टेबल 1मा भ्यालु फिल्डमा नाम देखाएन, त्यसरी होइन नि त पिभट बनाउने। यसलाई मैले डिलिट गरिदिएँ। हामीले अलरेडी यो डेटालाई टेबलमा फर्मेटिङ गरिसकेका छौँ, भनेपछि टेबल डिजाइनबाट अब सिधै पिभट बनाउन मिल्छ, केही गर्नु परेन, आफै मिलेर आउँछ। ल अब क्याटेगोरी वाइज सेल्स भनेपछि क्याटेगोरी देखिनु पऱ्यो एक ठाउँमा, सेल्स भनेको कहाँ छ, यहाँ छ सेल्स भ्यालु, यो देखिनु पऱ्यो, यति हो है। अरू कुरामा पनि पहिला अरू रिक्वायरमेन्टमा फिल्टर के के लाग्छ त्यो थाहा पाउनुहोस्, रो कोलम फिल्टरमा के राख्ने भनेर। रो कोलम र फिल्टरलाई यताउता गरेर हेर्नुहोस् है आफै, कुन गर्दा के के हुन्छ, के मिस्टेक गर्नु हुँदैन भनेर ठ्याक्कै त्यहीँबाट थाहा पाइन्छ आफै। ल यो फर्स्टको भयो। सेकेन्ड पनि हेरौँ, प्रोभिन्स वाइज सेल्स भनेको छ। फेरि टेबलमा गएर समराइज विथ पिभट टेबल गरेँ, नयाँ सिटमा यसलाई P2 भनेर नाम दिउँ, यता मुभ गरेँ। प्रोभिन्स वाइज सेल चाहिएको थियो भनेपछि प्रोभिन्स हुनु पर्यो कि कोलममा कि रोमा, अहिले रोमै राख्ने प्रोभिन्स र सेल्सको अमाउन्ट चाहियो। यति हो सेकेन्डको रिक्वायरमेन्ट। मार्जिन चाहिँ एड नगरी गर्नु ल, उता पिभटमा क्यालकुलेट फिल्ड भन्ने थाहा छ, यताबाट गर्नु छ, यसलाई चाहिँ एड नगरी सिकौँ अब। थर्डको पनि रिक्वायरमेन्ट हेरौँ। टप 3 सेल्स भनेको छ। पहिला सेम प्रोसेस, सोर्स डेटाबाट पिभट टेबल बनाऊँ, यसलाई P3 भनेर नाम दिएँ मैले। अब टप 3 सेल्सम्यान भनेपछि सेल्सम्यानको नाम हुनु पर्यो एकपट्टि, अर्कोपट्टि सेल्सको अमाउन्ट हुनु पर्यो। त्यो डेटा ल्याउन खोजौँ। पहिले सेल्सम्यानको नाम रोतिर राख्थेँ, सेल्सको अमाउन्टलाई भ्याल्युजतिर राख्थेँ।
है। यति गर्नुहोस् त सबले पहिले। कुन स्टेप गर्नुभयो? पिभट टूबाट होइन त, टेबल टूबाट चाहिँ हो। फर्मेट एज टेबल नै छ, ठिक छ। Table design, summarise table 1। अब हुन्छ। तपाईँको कर्सर यतातिर थियो होला पहिले, त्यही भएर उसले पिभटको रिफरेन्स लिन खोज्यो है त। कर्सरलाई त्यही भएर टेबलभित्र राख्ने पहिले भयो। पहिला त सेल्सम्यान र सेल्स अमाउन्ट आयो। सर्टिङको कुरा हिजो हामीले गरेका थियौँ, एकचोटि सर्ट गर्न ट्राई गरौँ। सर्ट हाइएस्ट टु लोएस्ट गरौँ, लार्जेस्ट टु स्मलेस्ट। यसो गर्दाखेरि टपको तिनवटा देखियो है। तर यो डेटालाई हामी अझै समराइज गर्न सक्छौँ। टपको तिनवटा मात्रै डिस्प्ले गर्ने, अरू डिस्प्ले नगर्ने पनि बनाउन सक्छौँ। त्यो कसरी हेरौँ है त। रो लेभलको फिल्टरमा एउटा भ्याल्यु फिल्टर भन्ने अप्सन छ, त्यसमा टप 10 देखाइरहेछ है। टप 10मा थिच्यौँ त उसले सोध्छ टपको कतिवटा आइटम देखाउने त। टपको 3वटा आइटम देखाउने बेस्ड अन कुनको ऱ्याङ्किङको आधारमा त, सेल्स भ्यालुको आधारमा। बुझ्नुभयो? यो कमा यो चारवटा आइटम्स टपको तिनवटा देखाउने कुन आइटमको बेसिसमा भन्दा सेल्स भ्यालुको बेसिसमा टपको तिनवटा देखाउनु पर्यो। ओके गर्ने। अब झन् समराइज भयो, तिनवटा मात्रै देखियो। अब चाहिँ उता रो लेभलको फिल्टरबाट हो, त्यहाँबाट यसको भ्यालु फिल्टर भयो यहाँसम्म। रो लेभलमा गएर भ्यालु फिल्टर भन्ने अप्सनमा तपाईँको कुन स्टेपमा पुग्नु हो? फर्स्टकै हो यो, यो प्रोभिन्स वाइज होइन। ल ठिक छ। त्यसपछि के थियो हाम्रो रिक्वायरमेन्ट? प्रोभिन्स वाइज त देखाउने मात्रै हो, यसलाई सर्टिङ गरिरहनु आवश्यक छैन। अर्को रिक्वायरमेन्ट हेरौँ त। प्रोभिन्स वाइज पछि टप 3 सेल्सम्यान। ल यसमा चाहिँ सर्टिङ आवश्यकता छ, त्यो चाहिँ निकाल्नु छ है त। अब नयाँ पिभट है, हरेक रिक्वायरमेन्टको लागि नयाँ पिभट बनाउनु है। यहाँसम्म भयो भने अगाडि बढौँ। Top 5 most selling product amount अनुसार हेर्ने है त, कुन प्रडक्टको चाहिँ बढी भ्यालुमा बिकेछ त। फेरि नयाँ पिभट टेबल बनाऊ। टेबलमा गएँ, समराइज विथ पिभट टेबल, P4 लेख्ने मैले यसलाई। के मागेको थिएँ क्वेसनले? Top 5 most selling product भनेपछि प्रडक्ट चाहियो एकतिर, प्रडक्ट कहाँ छ? प्रडक्ट नेम यहाँ छ। मोस्ट सेलिङ भनेपछि सेल्सको अमाउन्ट चाहियो, सेल्स भ्यालु यहाँ छ। सर्टिङ नगरिकन डाइरेक्ट भ्यालु फिल्टर लाए पनि हुन्छ है। Top 5 most selling product ठिक छ, त्यही हो रिक्वायरमेन्ट। यहाँ गएँ, भ्यालु फिल्टरमा गएँ, टप 5 देखाउने on the basis of sum of sales भ्यालुको आधारमा देखाउने, ओके गर्ने। अब यसलाई सर्ट गरौँ, टप 5 ए नि हो, सर्ट मात्रै गरे हुन्छ, हाइएस्ट टु लोएस्ट देखाउन। ल यो कुरा छ। भ्यालु फिल्डमा हेर्नुहोस् के के छ। हजुर भयो। आफै टाइप गरे नि हुन्छ, त्यहाँ एरै चलाउनु पर्दैन। जसले अगाडि बढ्दै हुनुहुन्छ प्रोफिट मार्जिनवाला क्यालकुलेसन, अघि हामीले प्रोफिट कोलम थपे जस्तो अब चाहिँ कोलम नथप्नु, अब पिभट भित्रैबाट क्यालकुलेट गर्न सिकौँ है त। आउँछ भन्ने गर्दै गर्नुहोस्, नभए म भन्छु अहिले। पर्छ, नयाँ नयाँ पाइभटमै गर्नुहोस्। नयाँ पाइभट किन चाहियो भने अहिले हामी सबैलाई चार्ट बनाएर देखाउँछौँ, त्यसलाई लगेर ड्यासबोर्डमा हाल्छौँ। त्यही भएर नयाँ नयाँ पाइभटमा गर्नु भनेको मैले।
समथिङ अब बिचतिर राख्नु पर्यो।
कन्ट्रोल ए गर्नुहोस् त, control A control X cut. कतातिर कपी गर्ने त, त्यतै गरेर पेस्ट गरिदिनुहोस्। हजुर, टप 5 भयो होइन? प्रडक्ट अनुसार कुन स्टेप पुग्नु, हामी प्रडक्टमै छौँ, ठिक छ, अगाडि बढ्दै गरे हुन्छ। सक्यो सब। भयो, यहाँसम्म टप 5 प्रडक्ट आयो। कसैको टप यो अमाउन्ट देखाउने बेला कमा आएको छैन भने चाहिँ है त, कमा नआउने पनि देखेँ मैले कतिजनाको। मेरो चाहिँ माइक्रोसफ्ट 365 हो, लेटेस्ट भर्जन छ, त्यही भएर भर्जन अपडेट हुँदै जाँदाखेरि एउटा नयाँ फिचर थपिया हो। सोर्स डेटाको फर्मेट जे छ यसले पनि सोर्सकै फर्मेट लिन्छ, तर पुरानो भर्जनमा सोर्सको फर्मेट लिनेवाला फिचर थिएन है त। त्यही भएर यहाँ कमा बिनाको प्लेन टेक्स्ट पनि आएको होला कसैको। त्यसलाई मिलाउनको लागि कुनै एउटा भ्यालुमा क्लिक गरेर राइट क्लिक गर्ने, फर्मेट सेल्समा गए पनि हुन्छ, नम्बर फर्मेटमा गए पनि हुन्छ। त्यसपछि नर्मल कुन फर्मेट चाहियो त त्यही फर्मेटमा लाने है त यहाँबाट। त्यति मात्रै हो फर्मेट मिलाउन। अब नेक्स्ट हेरौँ, top 5 most profitable product on the basis of profit margin. फेरि नयाँ पिभट बनाएँ मैले, हामी फिफ्थ पिभटमा पुगेका थियौँ। Top 5 most profitable product भनेको थियो कि क्याटेगोरी थियो, प्रडक्ट थियो। भनेपछि प्रडक्टको नामलाई एक ठाउँमा राखौँ रोमा। अब यसो भिजुअलाइज गरौँ त, प्रोफिट अमाउन्ट यहाँ छ, प्रोफिट मार्जिन कसरी निकाल्ने होला फर्मुला? हजुर, प्रोफिटमा त हामीले क्वान्टिटी मल्टिप्लाई गरेर आइसकेका छौँ त, होइन र? ए मार्जिनको लागि प्रोफिट पर्दैन, प्रोफिट पनि अब टोटलमै छ। जस्तै चारवटा आइटम बिक्यो भने चारवटैको प्रोफिट आएको छ, सेल्स अमाउन्ट पनि टोटलमै थियो नि त, चारवटा आइटम बिक्यो भने चारवटाकै सेल्स थियो, अल्टिमेटली त काटिने हो तलमाथि गरेर क्वान्टिटी राखे पनि, होइन, बुझ्नु? त्यही भएर अहिले केसमा normally profit divide by sales value मात्रै गरे नि हुन्छ। अब पिभट अघि हामीले के गरेका थियौँ भने सोर्स डेटामा एउटा कुरा थपेको थियौँ, प्रोफिट भन्ने कुरा थपेको थियौँ। सकेसम्म हामी सोर्स डेटालाई चाहिँ नचलाउँ भन्ने एजम्सनमा जान्छौँ है त। चलाउनु परिहाल्यो भने पनि यसको फर्मेटिङ अलिअलि फरक बनाउने, चिन्ने गरी राख्ने कुराहरू गर्नुपर्छ पछि है त। नचलाइकन कसरी जाने भन्ने चाहिँ अब पिभट टेबलभित्रै क्यालकुलेसन गर्न सिकौँ। त्यसको लागि पिभट टेबल एनालाइजमा गएँ म, त्यसको क्यालकुलेसन्स भन्ने ग्रुप छ एउटा, त्यसमा फिल्ड आइटम सेटको ड्रपडाउनभित्र क्यालकुलेटेड फिल्ड भन्ने ठाउँ होला एउटा। यहाँसम्म आइपुग्छ सबजना, क्यालकुलेटेड फिल्ड, यसमा क्लिक गर्नु। जसको छुट्या छ फेरि हेर्नुहोस् है एकचोटि। पहिला एनालाइजमा जाने, त्यसपछि क्यालकुलेसन्स भन्ने ग्रुपमा फिल्ड आइटम सेट होला, त्यसको भित्र गएर क्यालकुलेटेड फिल्डमा क्लिक गर्ने। अब यो फिल्डको नाम राखौँ है त, यसको नाम राखौँ प्रोफिट मार्जिन। फर्मुला दिउँ। अब फर्मुला जहिले इक्वल्सबाट सुरु हुनुपर्छ। अब चाहिँ यहाँ हामीले जुन पाए त्यही सेलको रिफरेन्स दिन मिल्दैन, जसरी नर्मल फर्मुलामा त हामीले जहाँबाट क्लिक गरेर पनि रिफरेन्स ल्याउन सक्थ्यौँ, यहाँ चाहिँ त्यो गर्न मिल्दैन। हाम्रो पिभट टेबलमा जुन जुन फिल्ड छ, जुन जुन कोलमको हेडिङ थियो नि, जुन जुन फिल्ड छ त्यहाँ त्यहाँबाट मात्रै तान्न मिल्छ हामीले डेटा। अहिले प्रोफिट मार्जिन कसरी निकाल्ने होला? Profit amount divide by sales value गर्ने हो। भनेपछि प्रोफिट अमाउन्ट कहाँ थियो खोज्दै जाउँ, यहाँ थियो। प्रोफिटमा क्लिक गरेँ र इन्सर्ट फिल्ड गरेपछि बल्ल माथि फर्मुलामा प्रोफिट देखियो।
त्यो भनेको तलको प्रफिट भन्ने फिल्डबाट उसले भ्यालु लिइरहेछ। अब भयो यहाँसम्म। प्रफिट डिभाइडेड बाई सेल्स कहाँ थियो, सेल्स भ्यालु यहाँ छ, इन्सर्ट गरेँ सेल्स भ्यालुलाई, यति मात्रै हो, इन्टु 100% गरिरहनु पर्दैन र ओके गरिदिएँ मैले। प्रफिट मार्जिन है त आयो, सम अफ प्रफिट मार्जिन भनेर यस्तो यस्तो कुराहरू आयो 0 0 के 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 के, किन भन्दा यसले टेक्स्ट फर्मेटमा लिइरहेछ, नम्बर फर्मेटमा, यसलाई पर्सेन्टेज फर्मेटमा लगौँ। कतै राइट क्लिक गर्ने, त्यसपछि नम्बर फर्मेटमा गएर पर्सेन्टेज चाहियो, डेसिमल पनि दुईवटा देखाइदिउँ है त, पर्सेन्टेज दुईवटा, हजुर दुईवटा ठाउँसम्म डेसिमल देखाउने। एउटा सेलमा क्लिक गर्यो भने सबै सेल त्यसरी नै फर्मेट हुन्छ। कुनै कुनै आइटमको सेल्स भ्यालु 0 छ होला, सोर्स डेटामै गएर हेरौँ त एकचोटि। जस्तै फोर्थ नम्बर रोमा ल्यापटप ब्याग सेल्स भ्यालु 0 छ यसमा, यसको रियल लाइफको इन्टरप्रिटेसन के होला त, मिनिङ भन्नुहोस् त कसैले। सेल्स भ्यालु 0 आउने अवस्था कहिले आउँछ होला? बिक्री भएन भने त यो रेकर्डमै आउँदैन थियो नि, बिक्री भएर त रेकर्डमा आयो, रिटर्न गर्दा त माइनसमा आउनु पर्यो। यस, हामीले यो कुरा चाहिँ फ्रीमा दियौँ। जस्तै यो मान्छेले पहिला के किनेको थियो त, अफिस ब्याग किनेको थियो एलिना मगरले, अफिस ल्यापटप किनेको थियो, त्यो किन्दाखेरि हामीले ल्यापटप ब्याग फ्रीमा दिएछौँ, उसँग पैसा त लिएको होइन, त्यही भएर सेल्स भ्यालु 0 हो। कसैले ट्याक्स भ्याटको कन्सेप्ट राम्ररी थाहा छ भने 0 लेख्न मिल्दैन भन्ने थाहा पाउनुभयो होला। अहिले हामी उतातिर गइरहेको छैनौँ, त्यही भएर 0 लेखेर जाउँ। यो डिभाइड बाई 0 आउनुको कारण त्यही हो है, सेल्स भ्यालु 0 थियो। कुनै कुनै आइटम गेमिङ हेडसेट चाहिँ हामीले सबै फ्रीमै दिएर छौँ भन्ने बुझियो, सम गर्दा पनि 0 आइरहेछ है त, कुनैको पनि पैसा लिएनछौँ भनेपछि सबै फ्रीमै दिएछौँ, जति बाँड्यौँ फ्रीमै बाँड्यौँ, पैसा लिएर कुनै नै बाँडेको छैनौँ गेमिङ हेडसेट चाहिँ है। यो इरर सिरर लुकाउनु पर्ने अवस्था छैन हामीलाई, हाइएस्ट मात्रै चाहियो हो। भनेपछि प्रफिट मार्जिन पनि आयो। अब सर्ट गरिदिउँ त यसलाई। टप कति आइटम भनेको थियो क्वेसनले, टप 5 आइटम भनेको थियो प्रफिट मार्जिनको आधारमा। ल पहिले हाइएस्ट टु लोवेस्ट बनाइदिएँ मैले, त्यसपछि रो लेभलमा गएर भ्यालु फिल्टर टप 10 होइन टप 5 बाई, यहाँ हेर्नुहोस् है, अघि एउटा मात्रै कोलम थियो, मिलाउनु पर्ने अवस्था थिएन। अब नम्बरवाला तिनवटा कोलम छ हामीसँग, कुन आइटमले सर्ट गर्ने त भन्दा सम अफ प्रफिटले होइन कि प्रफिट मार्जिनले सर्ट गर्ने है त, प्रफिट मार्जिनले फिल्टर गर्ने र ओके। अब क्लिक गर्नुभयो, के भयो, माइनसमा आयो, फर्मुला बिग्रियो कि प्रफिट मिलिरहेको थियो अहिलेको प्रफिट चाहिँ
अहिलेको मिल्छ सुरुमै मैले देखाएँ।
तपाईँको प्रफिटको टोटल उहाँकोसँग चेक गर्नु है त, प्रफिट मिलाएको छ कि छैन। यतातिर भयो है, त्यसलाई पर्सेन्टेज फर्मेटमा लानुहोस् है त। ल यहीमा हेरौँ फेरि, हामीलाई क्वेसनले प्रफिट मार्जिनको आधारमा मात्रै देखाऊ भनेको छ। यो दुईटा कोलम त अलि अननेसेसरी छ हाम्रो लागि, यसलाई हटाइदिउँ है त। भ्यालु फिल्डमा आएर मैले यो प्रफिट चाहिएन, यसलाई उडाइदिएँ, फेरि सेल्स भ्यालु पनि चाहिएन, यसलाई नै हटाइदिएँ मैले। अब चाहिएको कुरा मात्रै देखाउँ, प्रफिट मार्जिनको आधारमा राख्नु भनेको छ, मार्जिन मात्रै देखाएँ।
भयो। हामी पिभट टेबललाई यति धेरै फोकस किन गरिरहेछौँ भन्दा हाम्रो लागि मोस्ट इम्पोर्टेन्ट टुल यही नै हो एनालिटिक्सको लागि। त्यही भएर पिभट टेबलको सबै पोसिबल सिनारीहरू हेर्दै गइरहेछौँ हामी। यहाँसम्म भयो भने अगाडि बढौँ। फेरि मन्थली सेल्स ट्रेन्ड देखाउनु भनेको छ, यो हामीलाई समराइज गरेँ मैले। हामी कति नम्बरमा पुग्यो? 5 6 नम्बरमा पुग्यो। मन्थली सेल्स ट्रेन्ड भनेपछि डेटवाला ठाउँ खोज्नु पऱ्यो, कहाँ छ डेट? अर्डर डेट रहेछ, त्यसलाई लिइदिउँ। र सेल्स ट्रेन्डको लागि सेल्स भ्यालु नै चाहियो, यति हो। अझै मिलेन यहाँको। यहाँ छ। प्रोफिट किन नेगेटिभमा आयो? सबै प्रोफिट नेगेटिभ छ तपाईँको, हरेकको प्रोफिट नेगेटिभ छ। डेटामा समस्या छ कि क्या हो? कुन चाहिँ अझै उता छैन, यति हो।
सिट वान।
यहाँ छ। प्रोफिट कहाँ छ? Formula equal sales value minus total price, sales value minus total price कहाँ निकाल्नु? टोटल प्राइस मल्टिप्लाई गरेर निकाल्यो हो, युनिट प्राइस मल्टिप्लाई क्वान्टिटी, ठिक छ। Sales value minus total price, ठिक छ। टेबल पिभटको हेरौँ है त, रिफरेन्स के छ, कुन हो नमिले? टेबल 1 नै हो, ठिक छ। त्यसको हेडिङ प्रोफिट, ओके। 1 2 3 क्याटेगोरी 5वटा मात्रै हो, चेक गर्नुहोस् त कति क्याटेगोरीको फिल्टर लाएर, ठिक छ होइन? यसो गर्नुहोस्, यसलाई फेरि मिलाएर आउँ त सुरुदेखि। यो दुइटा थपे होइन, दुइटालाई हटाइदिनुहोस्। के भइरहेछ डेटामा? ल अब एउटा प्रोफिट टेबल थप्नुहोस् होइन, अनि पिभटलाई फेरि रिफ्रेस गर्नु है त। अघि प्रोफिट होइन, प्रोफिट 1 2 3 के राख्नुहोस् है, अन्डरस्कोर गरेर नयाँ नाम चाहिँ त्यसरी गर्नुहोस् है हो। मन्थली सेल्स ट्रेन्ड भयो सबको। ल पिभट टेबलको एउटा अर्को फिचर हेरौँ है त। पिभटले के गर्छ, डेटालाई समराइज गरेर राख्छ। त्यो समरी बनाउनको लागि कुन कुन डेटा युज भएको थियो भनेर हेर्नु पर्यो भने त्यसलाई डबल क्लिक गर्ने भ्यालुलाई, जस्तै जनवरीको भ्यालु 17 लाख आयो, हामीले दिएको कन्डिसन अनुसार समरी भएर 17 लाख आयो। त्यो 17 लाखसम्म आउनको लागि कुन कुन चाहिँ भ्यालु युज भएछ त भन्न हेर्न डबल क्लिक गर्नुभयो भने त्योसँग सम्बन्धित भ्यालुजहरू अर्को सिटमा आएर खुल्छ। सोर्स डेटाबाटै तान्छ उसले भ्यालु। है चेक गर्नुहोस् त, यतापट्टि 17 लाख छ समरीमा, समरीबाट आएको डिटेलको सेल्स भ्यालुको टोटल हेर्नु त ठ्याक्कै 17 लाखै भयो। भनेपछि यो डेटाबाट बनेको रहेछ भनेर उसले डेटा पनि दिन्छ।
यसको अहिले काम छैन, इन्फर्मेसनको लागि मात्रै भन्यो, यसलाई मैले डिलिट गरिदिएँ। कुनवाला पार्ट तपाईँले सोर्स डेटामा डेटको फर्मेट मिलाउनु भएन होला नि त। फर्स्टमा सोर्स डेटा हेरौँ त, हो तपाईँको अर्डर डेटको फर्मेटै मिलाएको छैन। यस्तो गर्नुहोस् है, order date control shift down arrow गर्नुहोस्, सबलाई सेलेक्ट गरेर कन्ट्रोल सिफ्ट डाउन एरो। यो अहिले जेनरल फर्मेटमा छ, यसलाई डेट फर्मेटमा चाहियो। यता बल्ल आयो। अब पिभट टेबललाई रिफ्रेस गर्नु त यता आएर कुन थियो यो, यसलाई फेरि काटेर बनाउनुहोस् है त। त्यसलाई काटेर नयाँ इन्सर्ट गर्नुहोस् त पिभट त्यही टेबलबाट अब, अनि डेट मिलेर आउँछ। भयो, पिभट टेबलको पार्ट चाहिँ हामीले सबै सक्यौँ। ल, पिभट टेबलसम्म कसैलाई केही कन्फ्युजन छ? अब हरेक पिभट टेबललाई अलिक सुहाउँदो खालको चार्ट कस्तो हुन्छ सबै टेबलमा इन्सर्ट गर्नुहोस्। हरेक टेबललाई सुहाउने खालको चार्ट है त, जसले चाहिँ राम्रो इन्टरप्रिटेसन दिन्छ त्यो खालको चार्ट चुज गरेर हरेक पिभट टेबलको छेउमा ल्याएर राख्नुहोस्। इन्सर्टबाट नगर्नुहोस् है चार्ट, पिभट टेबलमै क्लिक गरेर पिभटको आफ्नै चार्टवाला अप्सन छ त्यहाँबाट जानुहोस्। अब चाहिँ चार्टमा भिजुअल एस्पेक्टलाई पनि ध्यान दिनुहोस्। एक्सिसको टाइटलहरू, माथिको हेडिङहरू यताउता मिलाएरै जाउँ, पछि यसलाई ड्यासबोर्डमा हाल्नुपर्छ हामीले, त्यही भएर भिजुअल एस्पेक्ट पनि अहिले नै फोकस गरेर जानु, राम्रो बनाएर। एउटा फर्स्टको मैले गरेँ, यसलाई कन्फ्युजन छ भने यता हेर्नुहोस्। फर्स्टमा क्याटेगोरी र अमाउन्ट मात्रै छ, अरू कुरा केही छैन। यसलाई मैले बार ग्राफ जस्तो देखाए पनि हुन्छ, भर्टिकल्ली अथवा होरिजेन्टली कोलम बनाएर देखाए नि हुन्छ। चार्टमा गएँ, ल फर्स्टमा जे आयो त्यही क्लिक गरिदिएँ मैले है त। नाम चाहिँ अलिकति चेन्ज गरौँ, टोटलको ठाउँमा क्याटेगोरी वाइज सेल्स अमाउन्ट भनेर लेख्ने। यो टोटल भन्ने इन्डेक्स जस्तो चाहिएन हामीलाई, आफै बुझिन्छ अमाउन्ट हो भनेर। क्याटेगोरीको नाम छ, अमाउन्ट छ, हेडिङ छ। थप्न मन छ भने एक्सिसको टाइटल थपे पनि हुन्छ। जस्तै एक्सेसरिज कम्पोनेन्ट भनेको यो के हो त, क्याटेगोरी हो। एक्सिस टाइटलमा होरिजेन्टलमा होरिजेन्टलले क्याटेगोरीलाई जनाउँछ। फेरि मैले भर्टिकल टाइटल एड गरेँ भने भर्टिकलले सेल्स अमाउन्टलाई जनाउँछ। ल, यति गरेपछि सबै इन्फर्मेसन देखियो हामीलाई चाहिने जति।
तपाईँको मिल्यो हैको होइन? ल अब हरेक पिभटलाई चार्ट हाल्नुहोस्। बार ग्राफभित्रै पनि अरू डिजाइन हेर्नु पर्यो भने यो चार्ट स्टाइल्स भन्नेमा केही राम्रो डिजाइनहरू छन्, यहाँबाट छान्दा नि हुन्छ। नेक्स्ट हेरौँ, यहाँ पनि नाम र अमाउन्टसँग मात्रै सम्बन्धित छ, यसलाई पनि मैले यस्तै चार्ट हाल्ने। थर्डमा टप 3 कस्टमर छन्, टप 3 सेल्सम्यान होइन हो, सेल्सम्यान, यसलाई पनि बार ग्राफले नै देखाए हुन्छ। फोर्थमा टप 5 बेस्ट सेलिङ प्रडक्ट छन्, हामीले बार ग्राफ धेरै गऱ्यौँ, यसलाई चाहिँ अलि छुट्टै गरिदिउँ है त, होरिजेन्टल्ली राखिदिउँ, भर्टिकलवाला धेरै गऱ्यौँ। अर्को प्रफिट मार्जिन छ, यसलाई पनि सिम्पल बार ग्राफले नै काम गर्छ। यसलाई पनि होरिजेन्टल देखाइदिउँ, भर्टिकलवाला धेरै भइसक्यो हाम्रो। अर्को मन्थ वाइज सेल छ, यसलाई लाइनवाला चार्ट देखाए नि हुन्छ अथवा बार ग्राफ कोलम चार्ट देखाए नि हुन्छ। लाइनवाले गरौँ है त, कोलमहरू धेरै भइसके। यो केसमा पाइ चार्ट त अलि मिल्दैन नि त। यदि तपाईँले होइन सबै प्रोडक्ट राख्यो भए चाहिँ हरेकले पार्ट अफ होल जनाउँथ्यो, तर अहिले हामी त पाँचवटालाई मात्रै फिल्टर लायौँ भनेपछि त कम्पनीभरि पाँचवटा मात्रै प्रोडक्ट छ कि क्या भन्ने बुझ्यो नि त अब त है। भनेपछि पाइ चार्ट एप्रोप्रिएट भएन यसमा। अब हामी 5 मिनटको ब्रेक गरौँ, ब्रेक पछि हामी ड्यासबोर्ड बनाउन सिक्छौँ।
Same.
के छ यहाँसम्म सोध्नु पर्ने कसैलाई? बरु पपको त्यो क्याटेगोरीमा चाहिँ पाइचार्ट राख्दा मिल्छ होइन, जम्मा पाँचवटा मात्रै क्याटेगोरी, त्यसमा नै दुई देखाउन सकिन्छ मात्रै। मिल्यो भने होइन, तपाईँ यसो गर्दा सोर्स डेटा मिलाउनु पऱ्यो, बरु हरेक पिभटलाई डिलिट गरेर बनाइदिनुहोस्, एकैछिनमा भइहाल्छ।
तपाईँले चार्टहरू बनाउँदा नि चार्टको ब्याकग्राउन्ड चाहिँ सकेसम्म लाइट कलरकै राख्नुपर्छ, किनकि कहिलेकाहीँ प्रोजेक्टरमा मिलेर प्रोजेक्ट गर्नु पऱ्यो भने चार्ट ब्याकग्राउन्ड त्यति राम्रो देखिँदैन। लाइट ब्याकग्राउन्डमा कन्ट्रास्टिभ अगाडि कलर छ भने अझै राम्रो देखिन्छ प्रोजेक्टरमा गर्दा। कन्टिन्यू गरेँ म अगाडि। हाम्रो अब अर्को रिक्वायरमेन्ट के छ भने ड्यासबोर्ड बनाउनु पर्नेछ। ड्यासबोर्ड भनेको के होला कसैलाई थाहा छ? कसैलाई केही आइडिया छ भने ड्यासबोर्ड भनेको के होला? हो, एउटा समरी जस्तो रिपोर्ट जसले चाहिँ एट अ ग्ल्यान्स हामीले खोजेको मेन मेन कुराहरू चाहिँ देखियोस् त्यसमा। एक्जिक्युटिभ समरी भन्ने सुन्नुभएको छ कसैले? एक्जिक्युटिभ समरी त्यो चाहिँ के हो? हो, एन्टायर रिपोर्टको समरी। ड्यासबोर्ड पनि तपाईँको रिपोर्टको एक्जिक्युटिभ समरी जस्तै हो, तर हामी ड्यासबोर्डमा चाहिँ अलि भिजुअल एस्पेक्ट्सहरूलाई बढी फोकस गर्छौँ, अलि इन्टरेक्टिभ चलाउन मिल्ने खालको बनाउँछौँ ड्यासबोर्डलाई चाहिँ है। एक्जिक्युटिभ समरी चाहिँ नर्मली फिक्स्ड हुन्छ, जस्तै यो क्वार्टरको प्रफिट लेखाएको छ भने त्यो फिक्स भएर बसेको हुन्छ। ड्यासबोर्डलाई चाहिँ हामी कसरी बनाउँछौँ भने क्वार्टर सेलेक्सन गर्न मिलोस्, युजरले नै कुन क्वार्टरको प्रफिट हेर्ने हो आफैले हेर्न सकोस्, त्यसरी बनाउँछौँ है त ड्यासबोर्डलाई चाहिँ। अब ड्यासबोर्ड बनाउनु भनेको छ, एउटा नयाँ सिटमा गएर मैले ड्यासबोर्ड लेख्ने।
ड्यासबोर्ड भनेपछि हेर्दा भिजुअली अलिकति अपिलिङ हुनु पर्यो, राम्रो हुनु पर्यो है। भिजुअल एस्पेक्टलाई नै ध्यानमा राखेर जाउँ। पहिला त मैले ब्याकग्राउन्ड कलर दिन्छु है। अब सिटलाई एन्टायर सिट सेलेक्ट गर्नको लागि यो रो र कोलमको इन्टरसेक्सनमा टपमा जुन एरो थियो त्यो एरोमा थिचेँ भने एन्टायर सिट सेलेक्ट हुन्छ। अब सिटलाई एउटा कलर दिउँ, तपाईँलाई जुन मन लाग्छ त्यही दिनुहोस् कलर। मैले हाम्रो स्किल शिक्षा जस्तै हरियो कलर दिएँ, अलिकति लाइट, किनकि अगाडि टेक्स्ट राख्दाखेरि कन्ट्रास्ट आओस्। हल्का हल्का लाइट कलर है, पुरै डार्क चाहिँ नराख्नुहोस्। भयो, कलर दिएपछि अब के के कुरा हाल्नु भनेको छ त? एउटा टोटल सेल्स देखिनु पर्यो, टोटल अर्डर, टोटल प्रफिट र प्रफिट मार्जिन, यति कुरा चाहिँ हालौँ है त। पहिला त हेडिङ लेख्थ्यौँ, सेल्स ड्यासबोर्ड भनेर हेडिङ लेख्थ्यौँ। यसको फन्टहरू बढाउँ, कलर तपाईँको ब्याकग्राउन्डमा कुन कलर राम्रो देखिन्छ त्यही कलर छानेर गर्नुहोस्। सेल्स ड्यासबोर्ड, यसको पोजिसन मिलाउने काम पछि गरौँ, कतिवटा कुन कुन चार्ट आउँछ त्यो चार्टले पोजिसन डिटरमाइन गर्छ। अहिले यत्तिकै राख्थेँ मैले, पोजिसन पछि हेरौँला। फर्स्टमा चाहिएको कुरा चाहिँ कन्टेन्ट लेखौँ है त। Total sales, total order, total sales, अलिकति ग्याप दिएर टोटल अर्डर, त्यसपछि टोटल प्रफिट र प्रफिट मार्जिन, टोटल प्रफिट र प्रफिट मार्जिन। भयो, यिनीहरूलाई पनि अलिकति बोल्ड गरौँ, धेरै सानो जस्तो लाग्यो, अलिकति ठुलो पारिदिएँ मैले। कलर कुन दिने, तपाईँको टेक्स्टमा जुन राम्रो देखिन्छ त्यही कलर दिनुहोस्, यत्तिकै छोडे नै हुन्छ। मेरोमा हेर्दाखेरि कालै राम्रो देखिन्छ जस्तो छ, कालै छोडिदिएँ मैले। अब अमाउन्ट लेख्ने ठाउँ पनि डिफाइन गर्नुहोस्। यसलाई मैले अल बोर्डर लगाइदिएँ। बोर्डर लाउने याद छ कताबाट हो? सेल्स जस्तै यहाँ हेर्नुहोस् है त, बोर्डर लाउन बिर्सिनु भयो भने टोटल अर्डर पछि एउटा ठाउँ पनि चाहियो, त्यसको भ्यालु कति हो त्यो लेख्नलाई। होममा गएर बोर्डर फन्ट ग्रुपमा बोर्डर भन्ने अप्सन छ, त्यसमा कुन बोर्डर सुइटेबल छ त तपाईँको निड अनुसार। मेरो लागि अल बोर्डरले काम गर्यो, तपाईँको निड अनुसार जुन राम्रो छ त्यही बोर्डर लगाए हुन्छ। भयो। सेल्स ड्यासबोर्ड पछि एउटा शब्द पनि लेख्थ्यौँ तल, कहिलेको हो पिरियड लेख्थ्यौँ है त। फर the period, हाम्रो डेटा कहाँबाट सुरु कहाँबाट एन्ड थियो, 2025 जनवरीदेखि सुरु थियो, 2025 डिसेम्बरमा एन्ड भएको थियो। फर the period Jan 2025 देखि डिसेम्बर 2025 सम्मको। यसलाई मैले अब मर्ज एन्ड सेन्टर गरिदिएँ, बिचमा बसोस्। सेम यसलाई पनि मर्ज एन्ड सेन्टर गरिदिउँ। भयो। ल, टोटल सेल्स, यो पिरियडभरिको सेल्स निकाल्नु पर्यो। सबै ठाउँमा पिभट चार्ट मात्रै युज हुनुपर्छ भन्ने छैन, ड्यासबोर्ड हो है, सकेसम्म बढी इन्फर्मेसन दिने।
अब फर्मुला युज गरे पनि पिभोट टेबल्स जे युज गरे नि हुन्छ है त। सम अफ यो पिरियडभरि भएको सेल्स, सेल्स अमाउन्ट कहाँ छ? यहाँ छ। यो पिरियडभरि भएको सेल्सलाई लिँदै टोटल सेल्स आयो। टोटल अर्डर काउन्ट ए। अब यो चाहिँ मान्छेको नामतिरबाट अथवा नागरिकता नम्बरबाट जाउँ। 376वटा टोटल अर्डर भएछ। टोटल प्रोफिट उतातिर हामीले निकालेका थियौँ, प्रोफिट थपेका थियौँ, इक्वल सम प्रोफिट ठाउँलाई सम गरिदिउँ भयो। प्रोफिट मार्जिन भनेको total profit divide by sales amount गर्दाखेरि प्रोफिट मार्जिन आयो। तपाईँको ब्याकग्राउन्ड धेरै डार्क भयो, यति धेरै डार्क कलर राख्यो भने त फरग्राउन्डको टेक्स्ट पढ्न गाह्रो हुन्छ। ब्याकग्राउन्डलाई अलिकति लाइटमा राख्नु है त। तपाईँले त्यहाँबाट तान्नुभयो भने त टेबल फिल्टर लाउँदा यो भ्यालु आफै चेन्ज हुन्छ। एकचोटि टेबलमा, खै टेबलमा आउनुहोस् त, एकचोटि अगाडि टेबलमा हेर्नु है त, सोर्स डेटामा आउनुहोस् त, जहाँ हाम्रो टेबल थियो। अहिले सेल्स भ्यालुको हामीले टोटल निकालेको थियौँ होला अघि 3 करोड 32 लाख छ टोटल। अब मैले कतै क्याटेगोरीमा मात्रै देखाउने फिल्टर लाएँ भने अब विचार गर्नुहोस् है सेल्सको टोटल अमाउन्ट कति हुन्छ। यो आफै चेन्ज भयो है, बुझ्नुभयो? यस्तोलाई भन्छन् सब टोटल। टोटलले चाहिँ हिडन सेल्सको पनि टोटल दिन्छ। हामी सब टोटलबाट गयौँ भने चाहिँ हिडन सेल्सको होइन, बाहिर देखिएको सेल्सको मात्रै टोटल आउँछ। भनेपछि ड्यासबोर्डमा कसैले इक्वल्स त्यो टोटल सेल्स तानिरहनु भएको छ भने त्यो नतान्नुहोस्, किनकि उतातिर फिल्टर लागेको छ भने त यताको डेटा बिग्रियो। त्यही भएर इक्वल्स समवाला फर्मुला जुन थियो सम नै गरेर आउनुहोस्। अब जतिसुकै फिल्टर लगाए नि त्यो बिग्रिँदैन। अब अगाडि हेरौँ के के मागेछ। एउटा टाइमलाइन हाल्नु पर्यो अरे। त्यसपछि हामीले जुन अगाडि चार्ट बनाएको थियौँ लगभग त्यही त्यही चार्टहरू रहेछ नै, क्याटेगोरी वाइज, प्रोडक्ट वाइज।
मैले यो युज गरेको छु, अर्कोले अर्को गरेको छ भने मेरो साउन्ड उता जाने रहेछ क्या। अहिले भर्खर क्लासमा त्यो भयो होइन।
ल एउटा चार्टलाई लिएर जाउँ है त। यो चार्टलाई मैले कपी गरेर कन्ट्रोल सीले कपी गरेँ, ड्यासबोर्डको कतै लगेर कन्ट्रोल भी पेस्ट गरेँ। यसरी कपी पेस्ट गर्दा सोर्ससँगको लिङ्क बसिरहन्छ। क्याटेगोरी वाइज सेल्स आयो। यसको माथि एउटा टाइमलाइन हाल्नु भनेको छ। स्लाइसर याद छ? स्लाइसर र टाइमलाइन हिजो पढाएको। स्लाइसरले चाहिँ टेक्स्टसँग रिलेटेड फिल्टर लाउने काम गर्छ भने टाइमलाइनले चाहिँ टाइमसँग रिलेटेड कुरालाई फिल्टर लाउने काम गर्छ। अब यसलाई टाइमलाइन हाल्नको लागि चार्टमा थिचौँ र डिजाइनमा गएर एनालाइजमा रहेछ, पिभट चार्ट एनालाइजपट्टि गएर इन्सर्ट टाइमलाइन भन्ने अप्सन छ। टाइमलाइनले सोध्छ डेटेड भएको अप्सन देखाउँछ। अहिले हामीसँग एक ठाउँमा मात्रै डेट छ, अर्डर डेट, त्यसैलाई क्लिक गरिदिउँ र एउटा टाइमलाइन आउँछ। अब यसको पोजिसन कता राख्ने भनेर चाहिँ पहिला सबै चार्टहरू हालौँ है त। कता कता कुन कुन पोजिसनमा राख्दा राम्रो देखिएला त्यो पछि विचार गरौँ न। अहिले मैले यता कच्याकुचुक पारेर राख्थेँ, पहिला हाल्ने चार्टहरू हालिसकौँ, पोजिसन मिलाउने काम पछि गरौँला। अर्को प्रोभिन्स वाइज सेल्स चाहिएछ हामीसँग, त्यसको पनि चार्ट थियो, कता हो? यो छ प्रोभिन्स वाइज सेल्स। यसलाई पनि कपी गरेर ड्यासबोर्डमा पेस्ट गरेँ।
क्याटेगोरी वाइज सेल्स र प्रोभिन्स वाइज सेल्स आयो, माथि टाइमलाइन पनि आयो। अलिकति अझ अब डेकोरेसनको काम गरौँ है त। यहाँसम्म हाम्रो स्ट्याटिक कन्टेन्ट हो, त्यो चल्दैन, यसलाई मैले यसरी बन्द गरिदिएँ। त्यसपछि बल्ल तलको कन्टेन्टलाई चाहिँ हामी टाइमलाइनले हिँडाउनेवाला छौँ भनेपछि अब त्यो लाइनको तल मैले एउटा टाइमलाइन राख्थेँ। 2025देखि सुरु थियो है हाम्रो, 2000, हजुर रो 6 कलर मात्रै हो, केही छैन अरू। 2025 जनवरीदेखि सुरु भएको थियो हाम्रो डेटा, अनि जनवरीदेखि डिसेम्बरसम्म देखिने गरी टाइमलाइनको लम्बाइ बढाइदिएँ। नोभेम्बर म भन्छु है, पर्खनुहोस्। टाइमलाइन हाल्नको लागि ल हेर्नुहोस् है, यता कसले सोध्नु भएको थियो टाइमलाइन। ल पहिला कुन चार्टबाट हाल्ने हो त्यो चार्टमा क्लिक गर्ने, त्यसपछि माथि पिभट चार्ट एनालाइज आउँछ, त्यहाँ टाइमलाइन भन्ने अप्सन छ भयो। अब डेटवाला फिल्ड सेलेक्ट गर्नुपर्छ, हामीसँग एउटा मात्रै थियो डेटवाला फिल्ड, त्यो गरेपछि आउँछ। टाइमलाइनलाई यहाँ राखेँ। अब भयो, टाइमलाइन इन्सर्ट भयो सबको। अब टाइमलाइनलाई चलाइ हेर्नु त एकचोटि। फर्स्टको चार्टबाट हामीले टाइमलाइन हालेको थियौँ, त्यस कारणले फर्स्टको चार्ट मात्रै चेन्ज भइरहेछ। अब के गर्नु पर्यो भन्दा यो टाइमलाइनले चाहिँ यो सेकेन्डवाला चार्टलाई पनि एफेक्ट गर्ने बनाउनु पर्यो है त। बुझ्नुभयो हामी गर्न खोजेको के छ? यहाँ दुईटा चार्ट छ हामीसँग, हामीले टाइमलाइनलाई यो फर्स्टवाला चार्टबाट इन्सर्ट गरेको थियौँ, त्यही भएर अहिले यसको लिङ्क फर्स्टवाला चार्टसँग मात्रै छ। अब यसको लिङ्कलाई सेकेन्डवाला चार्टसम्म पनि पुर्याउनु पर्यो भने त्यो कसरी गर्ने त? त्यसको लागि पहिला सेकेन्डवाला चार्टको नाम थाहा हुनुपर्छ। सेकेन्डको चार्टमा क्लिक गर्नुहोस्, पिभट चार्ट एनालाइजमा चार्ट 3 पिभट टेबल पनि हेरौँ है त कुनसँग जोडिएको छ। चार्ट 3 को तल अप्सन छ, यो चाहिँ पिभट टेबल 2 सँग जोडिएको छ है त। यो चार्ट चाहिँ पिभट टेबल 2 सँग जोडिएको छ, यो कुरा याद गर्नुहोस्। तपाईँको फरक होला है, मेरो चाहिँ टेबल 2 सँग जोडियो, तपाईँको आफ्नै लिङ्क हेर्नुहोस् त्यहाँ कुनसँग जोडिएको छ। अब मैले के गरेँ भने यो टाइमलाइनमा क्लिक गरेँ, माथि टाइमलाइन भन्ने अप्सन आयो। टाइमलाइनको कतै क्लिक गरेपछि टाइमलाइन भन्ने अप्सन आउँछ, त्यसमा एउटा रिपोर्ट कनेक्सन्स भन्ने ठाउँ छ भयो। अहिले यो पिभट टेबल 1 सँग लिङ्क छ मेरो। मेरो केसमा चाहिँ 2लाई पनि लिङ्क गराउनु पर्ने थियो है। तपाईँहरूको केसमा अब टेबलको नाम फरक हुनसक्छ, आफै हेर्नुहोस् त्यो चाहिँ अघि मैले भने तरिकाले। पिभट टेबल 2 को लिङ्कलाई मैले अन गरिदिएँ। अब हेर्नुहोस् त, अब यो चलाउँदाखेरि दुईटै चार्टसँग लिङ्क भयो, त्यस कारणले दुईटै चार्टहरू चल्न थाले। पहिला के गर्ने हो भने रिपोर्ट कनेक्सन्समा गएर सेकेन्डवाला चार्टमा पनि कनेक्सन जोडिदिने। धेरै अगाडि नै बस्नुपर्छ त, अड्किनु भयो त। चार्ट्सहरू पहिला हामीले बनाएको थियौँ नि पिभटमा, पिभटको चार्टलाई जानुहोस् त, ल चार्टमा कतै थिचेर जहाँ पनि कन्ट्रोल सी कपी, अब कहाँ लाने त्यहाँ गएर पेस्ट। चार्टहरू हाल्नुहोस् पहिले दुई चारवटा, अनि टाइमलाइनको कुरा गरौँ त्यसपछि है त। त्यसै गरी अब अगाडि बढ्यो हुन्छ, स्लाइसरवाला छ, स्लाइसरको पनि यसै गरी कनेक्सन बनाउन मिल्छ है त। स्लाइसरको पनि हेर्नुहोस् त, अगाडि बढ्दै गरे हुन्छ। यहाँसम्म नहुने चाहिँ मलाई सोध्नुहोस्, यहाँसम्म भएको छैन भने कसैले भयो भने अगाडि बढ्यो हुन्छ।
अनलाइनमा पनि यहाँसम्म कसैलाई प्रब्लम छ भने भन्नुहोस् है, सोध्नुहोस् मलाई। कनेक्सन त्यो मैले अगाडि नै देखाइन्छ है त। अरू केही समस्या छ यो बाहेक? कनेक्सन्समा अगाडि नै भनिदिन्छु, फेरि रिपिट गरिदिन्छु कनेक्सन्सलाई। अरू छ प्रब्लम केही? ल कनेक्सनको कुरा फेरि रिपिट गरौँ है त। तपाईँले टाइमलाइन इन्सर्ट गर्ने बेला जुन चार्टमा थिचेर टाइमलाइन इन्सर्ट गर्नुभएको थियो त्यो चार्टसँग त अटोमेटिकली लिङ्क भइ नै हाल्छ। त्यो बाहेक अर्को चार्टलाई पनि लिङ्क गराउनु पर्यो भने यो सेकेन्ड चार्ट छ मेरो केसमा, राइटपट्टिको चार्ट, यसलाई लिङ्क गराउन खोजिरहेको छु म। यो चार्ट चाहिँ कुन पिभोट टेबलसँग जोडिया छ त भनेर त्यो थाहा पाउनुपर्छ पहिले। त्यसको लागि चार्टमा क्लिक गरेँ मैले, एनालाइजमा गएर चार्टको नेम चाहिँ चार्ट 3 हो, तर अप्सनमा गयो भने पिभोट टेबल कहाँ जोडिया छ त पिभोट टेबलको पनि नाम देखाउँछ। अहिले मेरो त्यो चार्ट चाहिँ पिभोट टेबल 2 सँग गएर जोडिएको रहेछ है। यहाँसम्म नाम हेर्न आयो पिभोट टेबलको। अब यो याद राख्नुहोस् है, मेरो केसमा पिभोट टेबल 2 जोडिया छ, तपाईँहरूको केसमा आफ्नै नाम याद राख्नुहोस्। अब मैले यो टाइमलाइनको कनेक्सनलाई पिभोट टेबल 2 सँग पनि जोड्नु पर्यो। त्यो कसरी गर्ने भन्दा टाइमलाइनको कतै प्रेस गरेपछि माथि टाइमलाइन भन्ने अप्सन आउँछ, त्यहाँ थिच्ने, रिपोर्ट कनेक्सन्स भन्ने ठाउँ छ यता। रिपोर्ट कनेक्सन्समा एउटा फर्स्टको त डिफल्टमा टिक होला जुनसँग जोडिया छ। अब मेरो केसमा पिभोट टेबल 2 सँग पनि जोड्नु पर्ने थियो मैले, त्यही भएर त्यसलाई टिक गरिदिन्छु। तपाईँहरूको केसमा जुन नाम अघि आइडेन्टिफाई गर्नुभयो त्यही नाममा गएर जोड्नुहोस्। त्यसको त्यो चेकबक्सलाई अन गरेपछि अब ओके गर्नुहोस्। त्यसपछि चाहिँ दुइटै चार्टसँग लिङ्क भयो। अब यसरी माथि चलाउँदाखेरि दुइटै चार्टको कन्टेन्ट चल्छ। तपाईँ केमा अड्किनु भयो? यो माथिको कुरा त नचल्ने कन्टेन्ट बनाएको छौँ होइन हामीले, भनेपछि फर्मुला मात्रै लाए नै हुन्छ। माथिको कुरालाई अहिले छोडिदिएँ है त मैले। तलको चल्नेवाला कुरा चाहिँ हेरौँ है। यो त सबै सम if काउन्टिफ नै हो है त। माथिको तल हामीलाई चार्टहरू राख्नु पर्यो, त्यो चार्टलाई चलाउनको लागि एउटा टाइमलाइन पनि राख्नु पर्यो है। हाम्रो चार्टहरू कहाँ थियो? प्रोभिन्स क्याटेगोरी वाइज र प्रोभिन्स वाइजको चार्ट चाहियो हामीलाई। एउटा प्रोभिन्स वाइज यहाँ छ तपाईँको, यसलाई कपी गर्ने, यहाँ ल्याएर पेस्ट गर्ने। अर्को क्याटेगोरी वाइजको चार्ट खोजेर पनि यसरी कपी पेस्ट गर्नु थियो, यता ल्याएर त्यो माथिकैमा हालिदिनु भयो स्लाइसर। ल माथिकैमा हाल्दा चाहिँ एक एकवटा फिल्टर देखिने रहेछ, डेटा अलि नराम्रो देखियो भने एउटा मात्रै खम्बा देखियो। यसलाई पनि क्लोज गरिदिनुहोस् त्यो कालो लाइनले होइन। अब तलतिरको आउने चार्टलाई मात्रै स्लाइसर हालौँ है त्यसमा। हजुर के भयो रे? अब गर्नुहोस् न, माउस ड्यासबोर्ड। ल तपाईँले कन्ट्रोल थिचेर, कन्ट्रोल थिच्नु त, कन्ट्रोल होइन त्यति कन्ट्रोल थिचेर अर्को सिट सेलेक्ट गर्नुभयो भने दुईवटा सिट सेलेक्ट हुन्छ है त। त्यही भएर त्यो भएको थियो होला, दुईवटा सेलेक्सन देखाइरहेको थियो। त्यस्तो भयो भने राइट क्लिक गरेर अनग्रुप भन्ने कतै आउँछ सेलेक्सन भएको बेला, अनग्रुप गरिदिने अनि त्यो अनग्रुप भएर बस्छ। म अगाडि पनि बढेँ, फेरि यहाँ रिपिट गरौँ ल पछि कन्फ्युजन छ भने। क्वेसनले के भनेको छ अब भने अरू पनि चाहियो हामीलाई चार्ट्सहरू। यति चार्टलाई चाहिँ टाइमलाइन मात्रै गरौँ। यतिलाई मैले फेरि कालो लाइन दिएँ एउटा, यो फिल्डलाई बन्द गरिदिए जस्तो भयो। अब नयाँ फिल्डहरू हालौँ तल के के छन्। Products with top profit margin, यो पनि हामीले कतै निकाले जस्तो लाग्यो। Product with top profit margin यहाँ छ। यो वाला चार्टलाई कपी गरेँ, ड्यासबोर्डमा लगेर हालिदिएँ। त्यसपछि टप सेलिङ प्रडक्ट यो पनि थियो कतै, यहाँ छ टप सेलिङ प्रडक्ट।
टप सेल्सम्यान यो पनि निकाले जस्तो लाग्थ्यो। मोस्ट भ्यालुएबल र मोस्ट लोयल यो चाहिँ छैन, यो अहिले एकछिन भनौँ ल। पहिले यति तिनवटा चार्टलाई मिलाएर राखौँ, ठाउँ मिलाएर। हाम्रो स्लाइसर र स्लाइसर पनि हाल्नु छ, अब त्यसलाई पनि ठाउँ हुने गरी राखौँ। मैले फर्स्टको चार्टबाट स्लाइसर हाल्न खोजिरहेको छु। इन्सर्ट स्लाइसर, क्याटेगोरी र प्रोभिन्समा स्लाइसर हालिदिउँ। कुन स्टेप? होइन, क्वेसनले के के मागेको छ त्यो मात्रै हाले हुन्छ। है क्वेसनले अर्को पनि भनेको छ मोस्ट भ्यालुएबल र मोस्ट लोयल भनेको छ, त्यसको लागि पनि ठाउँ चाहिँ बनाइराखौँ। मोस्ट भ्यालुएबल मोस्ट लोयल, यसलाई भोलि फर्मेटिङ पछि हेरौँ ल कस्तो कस्तो दिने भनेर ठाउँ चाहिँ राखिराखौँ। हजुर के भयो? टाइमलाइन कनेक्सन्स छैन खै। ठिक छ, यसो यसलाई फेरि काटेर तपाईँले ओरिजिनल पिभोट त डिलिट गर्नु भएको छैन नि, यो कुन पिभोटमा थियो, यसलाई यसो काटेर त्यो पिभोटबाट कपी गरेर ल्याउनु त। मोस्ट भ्यालुएबल कस्टमर कस्तो कस्टमर चाहिँ मोस्ट भ्यालुएबल हुन्छ होला एउटा कम्पनीको लागि? रिपिट है त। मोस्ट लोयल चाहिँ कस्तो, को चाहिँ लोयल हुन्छ होला? रिपिट चाहिँ लोयल हुन्छ, जसले बढी पैसा खर्च गर्यो होला ऊ चाहिँ भ्यालुएबल हुन्छ है। भनेपछि भ्यालुएबलको लागि के गरौँ भने कस्टमरको नाम अनुसार अथवा नागरिकता नम्बर अनुसार, नाम त रिपिट हुनसक्छ, कसले म्याक्सिमम अमाउन्ट खर्च गरेछ त्यो अमाउन्ट निकालेर त्यसलाई नामसँग म्याच गराइदियो भने हामीले खोजेको एन्सर आयो।
सेम लोयलको लागि कसले चाहिँ बढी काउन्ट अफ अर्डर कसको बढी छ त्यसको म्याच गराएर मान्छेको नाम निकाल्यो भने मोस्ट लोयल कस्टमर पनि आयो। ल यति गरेपछि पहिला हामी स्लाइसरलाई लिङ्क लाउन सिकौँ है त। यता जसरी टाइमलाइनलाई हामीले लिङ्क गरेको थियौँ दुईटा सिटमा, स्लाइसरलाई पनि लिङ्क गर्न मिल्छ। अहिले हेरौँ कुन कुनमा लिङ्क छ त स्लाइसर। मेरो दुइटै स्लाइसर फर्स्टवालासँग मात्रै लिङ्क रहेछ। अब मलाई सेकेन्ड र थर्डसँग लिङ्क गराउनु पर्यो। सेकेन्ड र थर्डको पिभोट के हो त, कुनसँग जोडिएको छ त्यो नाम हेर्छु म। Pivot table 3, pivot table 4। अब यसलाई 3 र 4सँग पनि जोड्नु पर्यो स्लाइसरलाई। रिपोर्ट कनेक्सन्समा गएँ, पिभोट टेबल 3 र 4सँग जोड्नु पर्यो। 3 र 4लाई अन गरिदिएँ माथिको स्लाइसर। तलको स्लाइसर पनि त्यही गरौँ, 3 र 4सँग जोड्नु पर्यो। 3 र 4सँग जोडिदिएँ। अब तिनटै सिट इन्टरकनेक्टेड छन् यो स्लाइसरसँग। अब यसको इन्टरप्रिटेसन हेरौँ है एकचोटि। ल यहाँ हेर्नुहोस् त, फर्स्टको चार्ट के छ, product with highest profit margin. अहिले मैले स्लाइसरबाट सबै फिल्टर हटाएँ, यहाँ ध्यान दिनुहोस् त, स्लाइसरबाट सबै फिल्टर हटाएँ भनेपछि सबै क्याटेगोरीको सबै प्रोभिन्सको डेटा आयो मसँग है त। एभ्रिथिङ कम्पनीको हरेक सबै डेटा समेट्ने भए चाहिँ सबसे बढी प्रफिट मार्जिन कसले दिने रहेछ, अर्गोनोमिक चेयरले दिने रहेछ। अब मलाई कोसीको मात्रै डेटा चाहियो, कोसीमा बिकेको सामान मध्ये सबसे बढी प्रफिट कसले दियो हेर्नु पर्यो भने कोसीलाई मात्रै खोलिदिएँ मैले प्रोभिन्समा, भनेपछि युपिएसले दिएर रहेछ कोसीमा सबसे बढी मार्जिन। अझै भित्र जाउँ, अब सबै कम्पोनेन्ट होइन, एक्सेसरिज भित्र मात्रै कुन प्रडक्टले दियो त राम्रो मार्जिन, युपिएसै रहेछ। अर्को हेरौँ, कम्पोनेन्ट भित्र हेरौँ, कोसी प्रोभिन्समा बिकेका कम्पोनेन्टहरू मध्ये सबसे बढी मार्जिन कसको रहेछ, मदरबोर्डको रहेछ। यसरी थाहा भयो। यसको इन्टरप्रिटेसन चाहिँ यसरी गर्ने अब रियल लाइफ युज चाहिँ। अर्कोमा हेरौँ सेल्सम्यानपट्टि है त, सेकेन्ड सेल्सम्यान छ, मैले फेरि सबै फिल्टर हटाइदिएँ स्लाइसरबाट। यसको मतलब एन्टायर कम्पनीभरि नै राम्रो सेल्सम्यान को रहेछ, रमेश कोइराला रहेछ। अब फिल्टरलाई हेरौँ अलिअलि, कोसीभरिमा को छ त, त्यही मान्छे। मधेसमा अनिता यादव, बागमतीमा सबिना श्रेष्ठ, गण्डकीमा गीता गुरुङ। यसरी हेर्न मिल्यो। तलको हेरौँ टप सेलिङ प्रडक्टवाला चार्ट, सबै फिल्टर हटाउँ पहिले अघि जस्तै। यसको इन्टरप्रिटेसन के हो, कम्पनीभरिमा टप सेलिङ प्रडक्ट कुन छ त, वर्क स्टेसन छ। फेरि फिल्टर लाउँ, कोसी, कोसीभरिमा कुन प्रडक्ट बिकेछ राम्ररी, गेमिङ ल्यापटप। मधेसमा वर्क स्टेसन पिसी, बागमतीमा डेस्कटप। बुझ्नुभयो यसलाई कसरी रियल लाइफमा युज गर्ने भनेर फिल्टर र स्लाइसर र टाइमलाइनलाई है। यहाँसम्म केही सोध्नुपर्ने छ कसैलाई? हजुर चला हेर्नु त कुन चाहिँ चल्छ, एउटा होइन टाइमलाइन चलाउँदाखेरि कुन चार्ट चलिरहेछ, दुईवटा चलिरहेछ होइन। कुन कुनसँग जोड्ने उद्देश्य हो तपाईँको, तलकोसँग जोड्ने भनेपछि तलको नाम हेर्नु पऱ्यो पिभटको, त्यो चार्टलाई क्लिक गर्नु कतै। अब उता एनालाइज आयो नि माथि, एनालाइजमा गएर उता अप्सन्समा पिभट टेबल 3 रहेछ है, पिभट टेबल यसको जोडिएको, यसलाई काटिदिनु। अब त्यो टाइमलाइनलाई पिभट टेबल 3सँग जोड्नु पऱ्यो। त्यो टाइमलाइनमा क्लिक गर्नु त, टाइमलाइन भन्ने अप्सन कतै आयो, उता अप्सन छ, अप्सन्स हो त्यही तल तल। अब रिपोर्ट कनेक्सन्स, पिभट टेबल 3लाई अन गर्नु पऱ्यो। खोइ त 3, सोर्स डेटा फरक छ है क्या हो तपाईँको, दुई ठाउँमा डेटा राख्नु भएको छ हो। सोर्स डेटा हेरौँ त कहाँ कहाँ छ, त्यो जुन फर्स्टको टेबल थियो नि है, सिट वानमा छ एउटा, सिट टूमा। तपाईँले दुई ठाउँबाट लिइरहनु भएको छ नि त। ल एउटा कुरा ध्यान दिनुहोस् है, रिपोर्ट कनेक्सन्स कति बेला काम गर्छ भने जब मल्टिपल पिभोट टेबलहरू छन् तर एउटै सोर्सबाट बनेका छन् त्यो पिभोट टेबल भने मात्र यो कनेक्सनको कुरा काम गर्छ। यदि तपाईँले फरक फरक सोर्सबाट पिभोट टेबल बनाउनु भएको छ भने कनेक्सन इस्टाब्लिस गर्न मिल्दैन है। कर्सर त्यहाँ गयो होला नि त, कर्सर बाहिर ल्याएर पेस्ट गर्नु त। ल पहिला सेलेक्सन त्यहाँ थियो तपाईँको, बुझ्नुभयो कुरा? सोर्स सेम सोर्सबाट बनाउनु पर्यो पिभोट टेबल। अब यदि फरक सोर्स छ भने चाहिँ के गर्ने त भन्दा यो कुरा तपाईँ पावर बिआईपट्टि पढ्नुहुन्छ है त। यहाँ एक्सेलमा कभर हुँदैन त्यो कुरा, पावर बिआईमा पढ्नुहुन्छ। यहाँसम्म प्रब्लम छ भने सोध्नुहोस् है। स्लाइसर टाइमलाइनसम्ममा केही प्रब्लम छ? सबै चार्टलाई सबै स्लाइसरसँग जोड्ने आवश्यकता छैन। कुन चार्टलाई चाहिँ चलाउन मन छ तपाईँलाई त्यहीलाई मात्रै जोड्नुहोस्। भयो, अगाडि बढौँ है त। मोस्ट भ्यालुएबल कस्टमर, यसलाई नै फर्मुला लेख्ने झन्झट किन गर्नु, पिभोटै बनाएर जाऊँ न त है। पिभोटले सजिलो हुन्छ सबै थोक गर्न, हामी पिभोटबाटै सिकिरहेछौँ आज। अब फेरि नयाँ पिभोट थपेँ मैले, सोर्स डेटामा आएँ, समराइज गरेँ। पिभोट कति नम्बरसम्म पुगेको थियो हाम्रो? P6सम्म पुगेको थियो, P7 भन्ने मैले यसलाई। यहाँ हामीलाई के चाहियो भने रिक्वायरमेन्ट के थियो? मोस्ट भ्यालुएबल कस्टमर। के के चाहियो होला त? एकपट्टि कस्टमरको नाम चाहियो होला है, अर्कोपट्टि भ्यालुएबल भनेपछि सेल्स अमाउन्ट चाहियो होला। त्यो दुईटा कुराहरू मात्रै चाहिनेछ र गरौँ। नाम भन्दा पनि युनिक कुरा केही छ भने त्योबाट जानुहोस् है। नाम त रिपिट हुनसक्छ, युनिक होइन। सिटिजनसिप नम्बर त युनिक हो सबको लागि, सिटिजनसिप नम्बरबाट जाउँ है त। त्यसो भए एकपट्टि सिटिजनसिप नम्बर, अर्कोपट्टि सेल्सको अमाउन्ट चाहियो, सेल्स भ्यालु। अब यसमा टप 1 मात्रै चाहिने हो हामीलाई, भनेपछि फेरि गएँ भ्यालु फिल्टरमा, टप 10 को ठाउँमा यसलाई मैले टप 1 बनाइदिएँ। आयो मोस्ट भ्यालुएबल कस्टमरको सिटिजनसिप नम्बर आयो। छैन, केही छैन, सजिलो मात्रै हो। टेबलबाट जाँदा चाहिँ समराइज गर्यो भने त्यहाँबाट हुन्छ, इन्सर्टबाट गयो भने त सोर्स फेरि डिफाइन गर्नु पऱ्यो नि त होइन। तपाईँको कर्सर टेबल बाहिर छ भने त उसले यो सोर्स भन्ने थाहा पाउँदैन, फेरि आएर आफै सोर्सलाई क्लिक गर्नुपर्छ। एक स्टेप मात्रै बढी हो। अहिले त आफै सोर्स लियो उसले, बाहिरबाट आउँदा सोर्स चाहिँ एक स्टेप बढी हुन्छ, सोर्सलाई एरे डिफाइन गर्नुपर्ने हुनसक्छ। भयो यहाँसम्म। अब मोस्ट भ्यालुएबल कस्टमरको सिटिजनसिप नम्बर चाहिँ आयो, यसलाई भिलुकअप अथवा इन्डेक्स म्याच लाएर नाम निकालौँ है त। पहिला हेरौँ दाहिनेपट्टि छ कि लेफ्टपट्टि छ कि राइटपट्टि छ। नम्बरको राइटपट्टि रहेछ नाम भनेपछि भिलुकअप लाउँदाखेरि काम गर्छ। इक्वल्स भिलुकअप, लुकअप भ्यालु कहाँ थियो? पिभोट टेबल 7 ले दिएको थियो। यहाँबाट यसलाई क्लिक गर्नुहोस् है, ताकि पिभोट टेबल कहिलेकाहीँ चेन्ज हुँदा पनि उता आफै चेन्ज होस्। कमा टेबल एरे कहाँ छ? सो कस्टमर नेम सिटिजनसिप नम्बरदेखि उता गयो कस्टमर नेम, कस्टमर नेम त लेफ्टपट्टि रहेछ त, उता त सेल्सम्यानको नाम पो रहेछ त। भनेपछि भिलुकअपले काम गरेन, एक्सलुकअपबाट जाउँ। सिटिजनसिप नम्बर यो भयो, लुकअप एरे भनेको सोर्स डेटाको सिटिजनसिपवाला ठाउँ यो भयो, रिटर्न एरे भनेको नामवाला ठाउँ यो भयो, not found अरू मैले बन्द गरिदिएँ, अभियसली भेटिन्छ भन्ने पनि थाहा छ मलाई, not found त हुँदै हुँदैन। के आयो भ्यालु एरर, लुकअप भ्यालु लुकअप एरे भनेको citizenship number comma return array भनेको कस्टमर्स नेम। जारा खान हो, सबैको ए एन्सर आयो। मोस्ट भ्यालुएबल को रहेछ भन्दा जारा खान रहेछ। अब मोस्ट लोयल हेरौँ, फेरि पिभटै बनाएर जाऊँ नयाँ। यो डेटामा आएँ, त्यसपछि टेबल डिजाइनमा गएर नयाँ पिभट बनाएँ। हामी आठौँ पिभटमा पुगेका थियौँ, P8 गरिदिएँ मैले यसलाई। मोस्ट लोयल भनेपछि फर्केर को बढी आएको छ त, फेरि सिटिजनसिप नम्बरबाटै जाउँ, युनिक। अब काउन्ट निकाल्न चाहिँ एउटा सजिलो तरिका छ, हेर्नुहोस् है त। तपाईँलाई इन्स्टेन्टली काउन्ट चाहियो भने यहाँ जे भ्यालु हाल्नु भएको थियो उतापट्टि पनि त्यही भ्यालु हालिदिनु, ठ्याक्कै काउन्ट आउँछ त्यो है त। इन्स्टेन्टली काउन्ट चाहियो भने सानो ट्रिक हो यो चाहिँ, फेरि गरौँ है त। जस्तै मलाई सिटिजनसिप नम्बर चाहिएको थियो, यसको काउन्ट मात्रै चाहिने हो हामीलाई। सिटिजनसिप नम्बर रोमा हालेँ भने अब यसको इन्स्टेन्टली काउन्ट निकाल्न यसैलाई मैले भ्यालुमा हालिदिन्छु, उतातिर काउन्ट आयो सिटिजनसिप नम्बर ठ्याक्कै। अब के चाहिएछ हामीलाई, क्वेसन के थियो हेरौँ फेरि। मोस्ट लोयल भनेपछि नम्बर अफ अर्डर कसको बढी छ, टप 1 मात्रै चाहियो, भ्यालु फिल्टर टप 1। अब यो नागरिकता नम्बर एक्स लुकअपबाट यसको नाम निकालौँ, लुकअप भ्यालु यो नागरिकता नम्बर कमा लुकअप एरे कुन हो त भन्दा यहाँ छ, रिटर्न एरे नेममा छ, अनिता राई हो मोस्ट लोयल कस्टमर। अब यसलाई अलिअलि डेकोरेसन गर्ने काम, चिटिक्क बनाउने काम चाहिँ आफै गर्नुहोस्। यो दुईटा कुरा यतिकै टेक्स्टमै छ हाम्रो। यो हो एउटा ड्यासबोर्डको सिम्पल लेआउट है त। ड्यासबोर्डमा समरी इन्फर्मेसन हुनु पर्यो। हाम्रो मेन रिपोर्टले जे भन्न खोजिरहेछ त्यसको स्न्यापसट जस्तो छोटो छोटो कुराहरू, मेजर मेजर कुराहरू चाहिँ ड्यासबोर्डमा हुनु पर्यो। ड्यासबोर्ड एक्जिक्युटिभ समरी भन्दा अलिकति किन फरक छ भने यो इन्टरेक्टिभ हुन्छ, यसमा भिजुअल कम्पोनेन्ट्सहरू बढी हुन्छन् है। यहाँसम्म सोध्नुपर्ने के छ? मेन फोकस भनेको चाहिँ स्लाइसर र टाइमलाइनको कनेक्सन कसरी इस्टाब्लिस गर्ने, त्यही हो अलिकति गाह्रो कुरा, अलिकति ट्रिकी भनेको। अरू त सबै पिभोट र चार्ट्सको कुरा मात्रै हो। फर्मुलाको कुराहरू पनि छन् जुन हामीले अगाडि पढिसक्यौँ त्यो त भयो। यहाँसम्म सोध्नुपर्ने के छ? आजलाई यति गरौँ है। सोध्नुपर्ने छ भने चाहिँ बस्नुहोस्, नभए निस्किँदा हुन्छ। अब हामी नेक्स्ट क्लासमा चाहिँ ल अलिकति ध्यान दिनुहोस् है त। हामी नेक्स्ट क्लासमा अब बिजनेसको नम्बरहरूसँग अलिअलि प्ले गर्न सिक्छौँ। जस्तै अघि मैले एउटा स्याम्पल सेयर गरेको थिएँ ब्यालेन्स सिटहरूको है। अब चाहिँ एक्चुअल फाइनेन्सियल डेटामा छिर्छौँ हामी। त्यही भएर आज गएर तपाईँले अलिअलि फाइनेन्सियल रेसियो एनालाइसिसको बारेमा अलिअलि रिसर्च गरेर आउनु होइन। फाइनेन्सियल डेटाहरूको मेन मेन कुराहरू कस्तो कस्तो हुन्छन् त, फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्टहरू के हो, कुन कम्पोनेन्टले के भन्न खोजेको छ, त्यो सर्फेसमा यसो रिसर्च गरेर आउनु है त आज पढेर अलिअलि। फाइनेन्सियल स्टेटमेन्टको सबै कुरा त भन्न सकिँदैन, भोलि म चाहिने चाहिने कुराहरू मात्रै भन्छु, तर त्यति तपाईँहरूको रियल लाइफमा सफिसियन्ट नहुन सक्छ। त्यही भएर आफूले रिसर्च गर्नु नै आवश्यक छ। एकचोटि आजको थ्योरी पार्ट पनि हेरौँ है त, पिडिएफ फाइल हेरौँ। आजको चाहिँ थ्योरी पनि इम्पोर्टेन्ट छ, यो पनि हेर्नु होला। डेटा एनालिटिक्स के हो भन्दाखेरि र डेटालाई एउटा इन्फर्म डिसिजन लिन सक्ने लेभलसम्म पुर्याउने प्रोसेसलाई डेटा एनालिटिक्स भन्छन्। यसको मोडेलहरू दिएको छ, के के पर्छ भनेर त्यो एकचोटि हेर्नु।
प्रोसेस दिएको छ, हामीले लगभग लगभग धेरै कुरा गऱ्यौँ, थाहा पाउँदै नपाउँदै यो प्रोसेसको धेरै कुरा गरिसकेका छौँ हामीले। अरू सानसानो कुराहरू के के कुरा याद गर्नुपर्छ त्योहरू दिएको छ। र मेन कुरा यो हो है डेटा एनालिटिक्समा, गार्बेज इन गार्बेज आउट। तपाईँको सोर्स डेटाको इन्टेग्रिटी राम्रो छ भन्ने सुरुमै कन्फर्म गर्नुपर्छ। सोर्स डेटै खराब छ भने त आउटपुट त सोचे जस्तो आउँदैन। त्यही भएर डेटाको इन्टेग्रिटी राम्रो हुनु पर्यो, सोर्स डेटाको रिलायबल ठाउँबाट लिएको हुनु पर्यो, बायस्ड हुनु भएन। आजलाई यति गरौँ। आजको होमवर्क भनेको तपाईँहरूले बिजनेस रेसियोजको बारेमा रिसर्च गरेर आउनु पर्यो अलिअलि। अनलाइनमा केही प्रब्लम छ कसैलाई? त आज त कोही उठ्ने नामै लिनुभएको छैन त, सबै मन्त्रमुग्ध हुनुहुन्छ त, के भयो यस्तो? एटेन्डेन्स गरौँ है त। ल, अनलाइनमा हुनेहरूले भन्नु पर्दैन, तपाईँहरूको लिस्ट पछि निकालेर म आफै एटेन्डेन्स गरिदिन्छु। अफलाइनमा हुनेहरू एटेन्डेन्स हेर्नुहोस् अब।
सबै ग्राफलाई कम गर्नु पर्यो
होइन, आफूलाई जुन चाहिन्छ त्यही स्लाइसरको पनि कनेक्सन बनाउन मिल्छ नि त। जुनलाई म्यानिपुलेट गर्नुपर्ने आवश्यकता देखिन्छ त्यहाँ मात्रै कनेक्सन जोडिदिने, कुनै स्ट्याटिक राख्नु छ भने कनेक्सन नजोड्ने। आज 5 फेब्रुअरी। अनुदिता अधिकारी, स्मृति कुँवर, दिपेन्द्र थापा, आरती कुमारी यादव, आदर्श राई, विवेक मण्डल, पुकारमान गुरुङ, प्राञ्जल नाथ, युगेन गौतम, आशिष पौडेल, पृथ्वीराज पन्त, अनुजा अर्याल, मनोज रम्तेल, राहुल पटेल, सन्देश राहुल, प्रजिन खत्री, सुसन, प्रजिन खत्री पनि present, Susan Paudel. Thank you everyone.